नमस्कार, साङ्गीतिक अभिवादन आदरणीय दर्शकवृन्द, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी कार्यक्रमका नियमित श्रृङ्खलाहरूमा यसरी नै सद्भाव बाँड्ने गर्दछौँ। जुन बेला देश एउटा द्वन्द्वमा फसिरहेको थियो, सुन्दर सपनासहित जीवनको यात्रामा आफ्ना सहयोद्धारको रक्तमुच्छेल शरीर देखेर कहिले अरुण र तमोरका किनारहरूमा बस्दै आफ्ना शब्दहरू कोर्नुभयो, अरुण तरेर नाना तमोर तरेर। त्यही गीतका रचनाकार सङ्गीतकार मणि थापासँग हामी देशको परिस्थितिको बारेमा, सङ्गीतका बारेमा विशेष कुराकानी गर्नेछौँ। नेपाल टेलिभिजन सँगै रहनुहोला।
हिमाल हेर्दा हाँसो झै लाग्ने, छहरा हेर्दा नाच्छु झै लाग्ने, हिमाल हेर्दा हाँसो झै लाग्ने, छहरा हेर्दा नाच्छु झै लाग्ने, गुराँस फुलेको देश, सयौँ जाति जनजातिको देश, आहा सयौँ जाति जनजातिको देश, मेरो देश हाम्रो देश हामी सबैको देश। वन र पाखामा न्याउले कराउँछ, भरिया दाइले पसिना बगाउँछ। हे वन र पाखामा न्याउले कराउँछ, भरिया दाइले पसिना बगाउँछ, आशाको फुलबारीमा देशाको सुगन्ध आउँछ, आशाको फुलबारीमा देशको सुगन्ध आउँछ, मेरो देश हाम्रो देश हामी सबैको देश।
विक्रमसम्मत 2018 साल प्युठान जिल्लाको प्युठान नगरपालिकामा पिता रामचन्द्र थापा र माता ज्ञानुमाया थापाको 5 सन्तान मध्येका पहिलो सन्तान मणि थापा नेपालको प्रगतिवादी जनवादी गीत सङ्गीतको क्षेत्रमा स्थापित नाम हो। वर्तमान समयमा एक सशक्त गीतकार तथा सङ्गीतकारको रूपमा परिचित गराउँदै आफ्नो जीवनको यात्रामा त्याग, समर्पण र निष्ठालाई स्थापित गर्ने आवाजहरू मार्फत सामन्तवाद र तत्कालीन राजतन्त्रात्मक व्यवस्थाका विरुद्ध जनमनका भावनाहरूलाई अभिव्यक्त गर्ने एक सङ्घर्षशील यात्रामा एक राजनीतिक व्यक्तित्वको रूपमा समेत क्रियाशील रहेर समाजवादी यथार्थवादी धारमा कला, साहित्य र सङ्गीतको माध्यमबाट देश परिवर्तनको गोरेटोमा हिँड्नुभएका मणि थापाको जीवनको कर्मले प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा विशेष योगदान पुर्याएको छ। भीमदत्त, दशगजा जस्ता नेपाली मौलिक सामाजिक यथार्थवादी धारलाई प्रतिनिधित्व गर्ने राष्ट्रियताको मर्म र पहिचान बोकेका नेपाली चलचित्रमा समेत उहाँको गीत र सङ्गीतको उचाइलाई पाउन सकिन्छ। रातो घाम, आँधी आउँदैछ हुरी चल्दैछ, जलजला आदि एल्बमहरू, गाथा सोलो एल्बम, हिमाल हेर्दा हाँसु झैँ लाग्छ, अरुण तरेर नाना तमोर तरेर आदि निकै चर्चित गीतहरू सुन्दा जीवनलाई थप सार्थक बनाउने ऊर्जा र प्रेरणा महसुस गर्न सकिन्छ यी सिर्जनाहरूमा।
म जन्मेको त प्युठानमा जन्मेको हो। बाल्य अवस्था करिब करिब मेरो प्युठानमै बित्यो। मैले एसएलसीसम्म प्युठानमै गरेँ र एसएलसी पछि म चाहिँ काठमाडौँ पढ्न आएँ। त्यसैले मूल रूपले बाल्य अवस्था चाहिँ जिल्लामै बित्यो, प्युठानमै। र जिल्लामा पनि विशेष गरेर नाचगानमै म चाहिँ इन्भल्भ थिएँ त्यो बेलामा।
अब पढाइको कुरा भयो, गाउँले जीवन भयो, विद्यार्थी भयो र बाल्यकाल भयो, यी सबै समग्रमा सही ठिकै ढङ्गले बित्यो भन्दा हुन्छ।
प्युठानमा जन्मनुभयो, उच्च शिक्षा अध्ययनको सिलसिलामा काठमाडौँ प्रवेश गर्नुभयो। जीवनमा धेरै सपनाहरू पनि थिए होलान्। अहिले यो समयमा आउँदा कस्तो महसुस गर्नुहुन्छ?
अब काठमाडौँ आउँदा मेरो सपना विशेष गरेर कलाकार बन्ने सपना थियो, रेडियो नेपालको गायक बन्ने सपना थियो। त्यसपछि काठमाडौँ आइसकेपछि 35 सालको विद्यार्थी आन्दोलन भयो, जनवादी कलाकार बन्ने सपना भयो। त्यसपछि जनवादी कलाकारको यात्रामा म लागेँ। त्यसपछि कन्टिन्यू म जनवादी कलाकारमा लागेँ। अर्कोतिर राजनीतिमा पनि 35 सालको विद्यार्थी आन्दोलनसँग कन्टिन्यू पोलिटिक्समा लागेँ र पछिल्लो चरणमा चाहिँ राजनीति र गीत सङ्गीत साहित्य यी सबैसँग म सँगसँगै छु र करिब 2 दशक जति काठमाडौँ आइसकेपछि गीत सङ्गीत र जनवादी गीतमै मेरो चाहिँ मूल रूपले म जनवादी गीत सङ्गीतमै लागेँ।
जीवनको यात्रामा धेरै कठिन यात्रा पनि रोज्नुभयो। नेपालमा राजनीतिक परिवर्तन पनि भयो। यो परिवर्तनबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
यो परिवर्तनबाट पूर्ण रूपले सन्तुष्ट हुन सक्ने स्थिति छैन। हामी जे उद्देश्यका साथ हामी जनआन्दोलनमा सरिक भयौँ, जे उद्देश्यका साथ हामी जनयुद्धमा हामीले समावेश भयौँ र जनआन्दोलन र जनयुद्ध, विशेषतः पछिल्लो चरणमा भएको जनयुद्धले जेका लागि जनयुद्ध हामीले सुरुवात गरेका थियौँ, त्यसको थोरै पर्सेन्टमा जनयुद्ध कम्प्रोमाइजमा आयो र आजका मितिसम्म जनयुद्धले नेपालको सर्वहारा वर्ग, श्रमजीवी वर्गलाई शासन सत्तामा ल्याउने र समग्रमा एउटा समानताको निम्ति हामी लडेका थियौँ। तर आजको दिनसम्म गरिबी त्यही हालतको गरिबी छ, त्यही हालतको भ्रष्टाचार छ, त्यही हालतको नोकरशाही छ। गरिब र धनीको बिचमा अझै पनि डिफ्रेन्स छ, अझै पनि विभेदहरू छन्। यी सबै देख्दा अझै पनि हामीले चाहेको जस्तो भइरहेको छैन र जनयुद्ध र जनआन्दोलनले चाहेको जस्तो छैन र समग्रमा त्यति सन्तुष्ट हुने चिज छैन। पोलिटिकल्ली केही उपलब्धिहरू हासिल गरेका छन्, तर जनताको जीवनमै परिवर्तनको जो अनुभूति हुनुपर्ने हो, राष्ट्रको जीवनमै जो परिवर्तनको अनुभूति हुनुपर्ने हो, त्यो लेभलको परिवर्तन भएको छैन भन्ने मेरो आजसम्मको विश्लेषण छ र म पूर्ण सन्तुष्ट छैन।
जनताको कलाकार बन्ने सपना देख्नुभयो र यो राजधानीमा प्रवेश गर्नुभयो र एउटा चुनौतीपूर्ण यात्राकोमा निस्कनु पनि भयो। अहिले आउँदाखेरि जनताका कलाकार भन्ने एउटा समूह हामी छुट्टै रूपले देख्ने गर्छौँ र अर्को त्योभन्दा फरक धारको रूपमा अहिले चलन चल्तीको रूपमा आफ्नो व्यावसायिकता, आफ्नो कलाकारिता अगाडि बढाएको देख्न सकिन्छ। खास यो जनवादी कलाकार र फरक धारको कलाकार, अझ यसो पनि भन्न सकिन्छ, यहाँहरूले भन्ने गर्नुहुन्छ बुर्जुवा कलाकार, भिन्नता चाहिँ के छ यसमा?
ठुलै भिन्नता छ, तर हामीले कहिलेकाहीँ यो भिन्नतालाई बुझ्दैनौँ। जनवादी कलाकार भने मुख्य रूपले चाहिँ विचारबाट निर्देशित कलाकार हुनुहुन्छन् एक। अर्को राजनीतिक उद्देश्य प्राप्ति गर्नको निम्ति जनवादी कलाकारहरूले राजनीतिक उद्देश्य प्राप्त गर्नको निम्ति त्यसको इन्स्ट्रुमेन्टको रूपमा चाहिँ जनवादी कलाकारले काम गर्छन्। जस्तो जनवादी कलाकारहरू चाहिँ व्यवसायको निम्ति जनवादी कलाकार हुँदैनन् र अर्को लोकप्रियताको निम्ति पनि जनवादी कलाकारहरूको भूमिका होइन। जनवादी कलाकारको भूमिका समाज परिवर्तनमा भूमिका हो उनीहरूको र राजनीतिलाई सहयोग गर्ने उनीहरूको भूमिका हो र सँगसँगै समाजलाई रूपान्तरण गर्ने भूमिका हो र त्यो भूमिका 24 घण्टा त्यो भूमिका क्रियाशील हुँदैन। जब राजनीतिक घटनाहरू हुन्छन्, अन्याय हुन्छ, अत्याचार हुन्छ अथवा राष्ट्रियता समस्यामा पर्छ, गणतन्त्र समस्यामा पर्छ, जनताका समस्याहरू आउँछन्, ती समस्याहरूलाई उजागर गर्ने काम, जागरण पैदा गर्ने काम, त्यसलाई सचेतना पैदा गर्ने काम र त्यसलाई परिवर्तनको एजेन्डासम्म जोड्ने काम चाहिँ जनवादी गीत सङ्गीत साहित्यमा लाग्नेहरूको मूल उद्देश्य हुन्छ। तर हामीले जो बुर्जुवा कलाकार भन्छौँ, ती बुर्जुवा कलाकारहरूको मुख्य उद्देश्य मनोरञ्जन भयो, मुख्य उद्देश्य आएको जीविकोपार्जन भयो, मुख्य उद्देश्य उनीहरूको कमाउ हो र गीतै गाएर उनीहरूले समाजमा र आफ्नो समाजमा ऊ देखिनुपर्छ र परिवार उनीहरूले पाल्नुपर्छ र आफ्नो व्यक्तित्व विकास गर्नुपर्छ। तर जनवादी कलाकारहरूले गीत गाएर बाँच्न सक्ने स्थिति होइन र जनवादी गीत व्यावसायिक गीतहरू पनि होइनन्, ती उद्देश्यका गीतहरू हुनाले त्यो मूल रूपले डिफ्रेन्ट छ। कहिलेकाहीँ हामीले के भन्ने गर्छौँ त भन्दाखेरि जनवादी कलाकारहरूले बाँच्न गाह्रो भयो अथवा उनीहरूको जीविकोपार्जन भयो, तर व्यावसायिक कलाकारहरू व्यावसायिक भए, उनीहरूले पैसा कमाए, उनीहरूले नाम भयो दाम भयो भन्छ। यो आधारभूत रूपले फरक भएको हुनाले, प्याटर्न नै फरक भएको हुनाले हामीले त्योसँग तुलना गर्न हुँदैन। मात्र तुलना के भन्छ, उहाँहरू पनि कलाकार हो, हामी पनि कलाकार हो, तर उद्देश्य फरक छ, यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
समाजमा विभिन्न वर्गहरू भए जस्तै हामी त विविधतायुक्त समाजमा छौँ। हाम्रो कला संस्कृति र सभ्यता पनि भिन्न भिन्न छ जातिअनुसार। यसरी हेर्दा सङ्गीतमा, गीतमा समाजमा वर्ग भए जस्तै गीत सङ्गीतमा वर्ग हुन्छ कि हुँदैन?
अनि सङ्गीतको चाहिँ वर्ग हुँदैन भनिन्छ, सङ्गीतलाई अमूर्त कला भनिन्छ, तर गीत सङ्गीत बनिसकेपछि त्यसको वर्गको निम्ति, कुन वर्गको निम्ति सेवा गर्ने भन्ने कुरा चाहिँ गीत सङ्गीत साहित्यको हुन्छ। र हामी मार्क्सवादीहरूले अथवा जनवादी कलाकारहरूले हाम्रो उद्देश्य के छ त भन्दाखेरि समाजमा भएका श्रमिक वर्गको, आधारभूत वर्गको र समाजमा भए उत्पीडनमा परेको वर्गको पक्ष पोषण गर्नुपर्छ र उनीहरूको मुक्तिको गीत गाउनुपर्छ र उनीहरूलाई मुक्ति दिनको निम्ति चेतना, जागरण, सचेतना दिनुपर्छ भन्ने ठिक उद्देश्य भएको हुनाले गीतको उद्देश्यसँग जोडिएको छ र जनवादी गीत सङ्गीतको सर्वहारा श्रमिक वर्गको उद्देश्य र मुक्तिसँग जोडिएका गीतहरू भयो। तर अब हामीले जो गीतलाई बुर्जुवा गीत भन्छौँ, मूलधारका गीतहरू भन्छौँ, त्यो चाहिँ मनोरञ्जनसँग जोडिएको भए, त्यस कारणले त्योमा आधारभूतले फरक छ र हाम्रो उद्देश्यसँग फरक छ।
यो राजनीतिक परिवर्तनको मर्म र भावनालाई पछिल्लो अवधिमा कला संस्कृतिले कतिको आत्मसात गरेको पाउनुहुन्छ?
पछिल्लो चरणमा जसरी राजनीतिमा केही विचलनहरू भएका छन्, राजनीतिमा केही अस्वस्थ प्रतिस्पर्धाहरू छन्, राजनीति केही भ्रष्ट भएको छ र राजनीतिमा जो स्वच्छता हुनुपर्थ्यो, पारदर्शिता हुनुपर्थ्यो, इमान्दारिता हुनुपर्थ्यो, त्यो इमान्दारीको जो थोरै जो ह्रास आएको छ राजनीतिमा, त्यो ह्रासमाथि चाहिँ प्रगतिशील लेखक कलाकारहरूले जसरी आक्रमण गरिनु पर्थ्यो त्यो आक्रमण गरिएको परिस्थिति छैन, अथवा त्यसको विरुद्धमा जसरी जागरण पैदा गर्नु पर्थ्यो त्यो जागरण पैदा भएको छैन। र प्रगतिशील गीत सङ्गीत पनि चाहिँ अलिक ट्रेडिसनमा, परम्परागत रूपमा, परम्परागत नारामा चाहिँ अलि बढी सीमित भएको जस्तो देखिन्छ। समाजमा परिवर्तन भएको छ, विश्वमा परिवर्तन भएको छ, जनताको चेतना स्तरमा परिवर्तन भएको छ, राजनीति पनि केही परिवर्तन छ र हिजोका जो सामाजिक बनोट थियो त्यसमा केही परिवर्तन छ, रुचिहरूमा परिवर्तन भएको छ, सोचहरूमा परिवर्तन भएको छ, चेतनामा परिवर्तन भएको छ। त्यसको अनुसारको चाहिँ पछिल्लो चरण चाहिँ समग्र समाजमा भएको विकृतिको हिट गर्न चाहिँ लेखक कलाकारहरूले अलिक प्रयत्न कम गरेको जस्तो र लेखक कलाकारहरू पनि सत्ताका वरिपरि चाहिँ बढी घुम्ने जस्तो, व्यक्तिगत स्वार्थमै बढी केन्द्रित जस्तो पनि देखिन कोसिस गरेका छ र केही चाहिँ डिफल्टिजहरू छन् भन्ने चाहिँ मलाई लाग्छ।
यसलाई व्यवस्थापन गर्नको निम्ति मूलत यो परिवर्तनलाई संस्थागत गर्नको निम्ति कला साहित्य र सङ्गीतको क्षेत्रमा लागेका स्रष्टाहरू, संस्कृतिकर्मीहरूको भूमिका कस्तो हुनुपर्छ?
अनि संस्कृति कर्मीहरूको भूमिका त जहिले पनि प्रगतिशील हुनुपर्छ, जहिले पनि क्रान्तिकारी हुनुपर्छ, जहिले पनि अग्रगामी हुनुपर्छ र उनीहरूलाई कुनै पनि आफ्नै पार्टीको सरकार छ भने पनि त्यो सरकारका कमजोरीहरूको बारेमा समालोचना गर्ने, आलोचना गर्ने र यहाँसम्म कि भण्डाफोर गर्नेसम्मको राइट चाहिँ लेखक कवि कलाकारलाई हुनुपर्छ र लेखक कलाकारहरूको भावना रचनात्मक र सृजनात्मक र आलोचनात्मक चेतसहितको हुनुपर्छ र हरेक पटक चाहिँ अग्रगमनतिर जाने, हरेक पटक प्रगतितिर जाने खालको चेतना चाहिँ लेखक कलाकारमा हुन जरुरी छ। तर पछिल्लो चरण चाहिँ यसमा अलिकति चाहिँ कमजोरीहरू देखिन कोसिस गरेका छन्।
संस्कृतिको क्षेत्रमा देखा परेको उत्तर आधुनिकतावाद र यी चुनौतीहरूलाई सामना गर्नको निम्ति अबको समाजवादी सांस्कृतिक आन्दोलनको दिशा के हो र कस्तो हुनुपर्छ जस्तो लाग्छ?
समाजवाद चाहिँ एउटा राजनीतिक व्यवस्था हो। त्यो व्यवस्था प्राप्तिको निम्ति हामी स्ट्रगलमा छौँ, सङ्घर्षमा छौँ र त्यसलाई प्राप्त गर्नको निम्ति गीत सङ्गीत साहित्यले चाहिँ सहयोगीको भूमिका निर्वाह गर्छ र त्यो सहयोगको भूमिका निर्वाह गर्नको निम्ति अहिले समाजमा जो व्यक्तिवाद हाबी भएको छ, समाजमा जो पुँजीवाद हाबी छ, समाजमा चाहिँ जो भ्रष्टाचार हाबी छ र व्यक्ति अत्यन्त चाहिँ केन्द्रित, व्यक्तिमा अत्यन्त ठुलो शक्ति केन्द्रीकरण भइरहेछ र आत्मकेन्द्रित व्यक्तिवाद जो हाबी भएर छ, त्यसको विरुद्धमा सामूहिकमा निर्णय गर्ने, पार्टीहरूले पनि सामूहिकतामा निर्णय गर्ने र व्यक्तिगत जिम्मेवारी निर्वाह गर्ने र आजकल सामूहिकता हराएको जस्तो जुन छ, एकता हराएको जस्तो छ, सद्भाव हराएको जस्तो देखिन्छ। त्यसैले त्यता जानको निम्ति लेखक कलाकारहरूले यो अहिले भएका यो पुँजीवादी विकृतिमाथि बिस्तारै हस्तक्षेप गर्दै समाजवादी चेतना, सामूहिकता, सरलता र उद्देश्यलाई केन्द्रमा राखेर कैयौँ कामहरू गर्न जरुरी छ र हाम्रा लेखहरू, हाम्रा रचनाहरू, हाम्रा गीत, हाम्रो सङ्गीतहरू पनि जनताको उपजको रूपमा, सामूहिक एकताको उपजको रूपमा हामीले त्यसलाई डेभलप गर्दै गयौँ भने बिस्तारै समाजवादी चेतना भनेको सामूहिक चेतना हो, सामूहिक उत्पादन प्रणाली पनि हो। त्यतातिर हामीले चाहिँ आफ्नो लेख रचना गऱ्यौँ भने हाम्रो सहयोग हुन्छ र यो व्यक्तिवादमाथि हामीले प्रहार केन्द्रित गर्नुपर्छ।
कला साहित्य र सङ्गीतले त समाजलाई त्यत्तिकै प्रभाव पार्छ र समाजको प्रतिबिम्ब पनि हो कला साहित्य र सङ्गीत। अहिलेको पछिल्लो यो विचलनले, संस्कृतिको क्षेत्रमा देखेका यी विचलनहरूले, राजनीतिको क्षेत्रमा देखेका यी विचलनहरूले त समाजलाई फेरि पुनरागमनतिर, पछाडितिर धकेल्ने एउटा सम्भावना पनि त्यत्तिकै देखिन्छ। यो सन्दर्भमा यहाँको भनाइ के छ?
होइन, अग्रगमनतिर गएन भने सोसाइटी केही समय बिचमा चाहिँ रहन्छ अथवा अकर्मण्यतामा रहन्छ, त्यसपछि के पछाडि हट्छ के अगाडि बढ्छ। अहिले चाहिँ एउटा अहिले पनि सङ्क्रमण जस्तै स्थिति बनिरहेछ कि हामी अगाडि बढ्नुपर्छ के पछाडि बढ्ने स्थिति देखिन्छ। त्यसैले त्यसको निम्ति के हो भने अब हामीलाई पछाडि हट्ने चाहिँ छुट छैन, किनकि हामीले राजनीतिक क्रान्तिको एउटा चरण हामीले सिद्ध्याइसकेका छौँ। अब देशलाई समृद्धिको चरणमा लानु छ, प्रगतिको चरणमा लानु छ र त्यसको निम्ति हामी सबैले मिलेर काम गर्नुपर्ने वातावरण छ। एकले अर्कालाई निषेध होइन कि एकले अर्का सहयोगी भावनाबाट हामीले काम गर्नुपर्ने स्थिति छ। त्यस आधारमा हेर्दा हामीले यो चुनौतीलाई फेस गरेर जाने एउटा नयाँ वातावरण हामीले सिर्जना गर्नुपर्छ र त्यो आन्दोलनभित्र पनि आन्दोलन बाहिर पनि एउटा क्रान्तिकारी चेतना, क्रान्तिकारी भावना, प्रगतिशीलता र चाहिँ इमान्दारिता, यी सबैलाई हामीले सँगसँगै लान सक्नुपर्छ।
पछिल्लो अवधिमा सरकारका कामकाजहरूलाई लिएर जनतामा एउटा खालको आक्रोश पनि देखिन्छ। राजनीतिक दलहरूले धेरै ठुला सपनाहरू देखाएका हुन् कि जनताले धेरै अपेक्षा गरेका हुन् जस्तो लाग्छ?
दुईटै कुरा हो। जनताको अपेक्षा कुरा के हो भने जनताले अपेक्षा गर्न पाउँछन्, किन जनताले अपेक्षा गर्नुपर्छ र राजनीतिक दलहरूले पनि सपना पुरा गर्नुपर्छ र सपनामा हामी दृढतापूर्वक लाग्नुपर्छ। तर यहाँ के भने सपना चाहिँ बाँड्ने, त्यसमा चाहिँ इमान्दारीपूर्वक नअडिने। त्यस कारण मैले यहाँ समस्या के देख्छु भने जनताले सपना देख्ने कुरा ठिक छ, सपना देख्नुपर्छ, उनीहरूको अधिकार हो सपना देख्ने कुरा, तर पोलिटिकल पार्टिजहरूमा चाहिँ इमान्दारी चाहिँ देखेका छैन, जसले गर्दाखेरि जनताले इमान्दारिता हेर्छ, काम नभए पनि इमान्दारिता हेर्छ। तर यहाँ चाहिँ सपना बाँड्ने तर त्यो सपनामा नअडिने जो लामो समयसँग जो प्रवृत्ति भयो र जनतालाई उपयोग गर्ने खालको, आफ्ना भोटर्सहरूलाई उपयोग गर्ने खालको जो प्रवृत्ति भयो, त्योपट्टि जनताको रुचि छैन अथवा जनताको त्यसमा विरोध छ। त्यसकारण भन्न सकिन्छ कि अहिले जनताले ठ्याक्कै अपनत्व गर्ने गरेर जनता खुसी भइरहेको छैन, त्यो कुरा हामी भन्न सक्छौँ।
फेरि पनि हामी गीत सङ्गीतकै पाटोतर्फ जाउँ। नेपालको आधुनिक गीत सङ्गीतको विकासको प्रक्रियालाई हेर्दाखेरि लोकसङ्गीतको महत्त्व कम भएको हो या नयाँ पुस्ताले, नयाँ पुस्ताको रुचि र आकाङ्क्षा बदलेको जस्तो लाग्छ गीत सङ्गीतको पाटोलाई हेर्दाखेरि पछिल्लो?
होइन, अब साइन्स एन्ड टेक्नोलोजीको विकाससँगै औद्योगिकरणसँगै रुचिहरूमा चेन्ज आउँछन्।
तपाईँको खाद्य संस्कृतिमा पनि चेन्ज आउँछ, तपाईँले पढ्ने किताबहरूमा पनि चेन्ज आउँछ र मान्छे युगसँगै चाहिँ मान्छेको रुचिहरूमा पनि चेन्ज आउँछ। त्यो चेन्ज आउने बेलामा उसले गीत सङ्गीतमा पनि चेन्ज खोज्छ, उसले साहित्यमा पनि चेन्ज खोज्छ उसले। तर साहित्य गीत सङ्गीतमा चेन्ज भएन भने मान्छेमा त्यहाँ निराशा आउँछ। तर तपाईँले भने जस्तै पछिल्लो पुस्ता आधुनिक भएको हुनाले र आधुनिकता सहर केन्द्रित हुने हुनाले लोकगीत विशेष गरेर आदिवासी जनजाति, महिला, मुस्लिम, दलित, गाउँ घर, मेला पाता, संस्कार संस्कृतिमा लोकगीतहरू को चाहिँ बैठान त्यहाँनिर हुन्छ। तर अहिले चाहिँ तपाईँ आफूलाई कमाउनको निम्ति, तपाईँ आफूलाई बाँच्नको निम्ति, सर्भाइभ हुनको निम्ति तपाईँ सहर पस्नुपर्ने हुन्छ। त्यस कारण सहर पसिरहेको बेलामा लोकगीत भुलेको जस्तो लाग्न सक्छ, त्यसको महत्त्व कम त होइन, त्यो नबजेको जस्तो लाग्छ, तर लोकगीत कहिले पनि मर्दैन, किन त्यो समाजको त्यो जीवनसँग त्यो रिलेटेड छ, त्यो नागरिकसँग रिलेटेड छ, त्यो श्रमसँग रिलेटेड छ, त्यो हाम्रो संस्कृतिसँग रिलेटेड छ, त्यो हाम्रो जीवनसँग रिलेटेड हुनाले त्यो कति पपुलर भयो, सहरमा आएर कति बज्यो र कति बजाइयो भन्ने एउटा होला, तर लोकगीतको महत्त्व चाहिँ कम छैन, कम हुँदैन। तर पुस्ता यङहरूलाई, नयाँ पुस्ताहरूलाई सहर पसेपछि फेरि अत्याधुनिक र आधुनिकताले छोएपछि भुलेको जस्तो लाग्न सक्छ, तर उनीहरूको हृदयबाट त्यो गएको चाहिँ हुँदैन र त्यसले प्रभाव पारिहाल्छ। त्यसको महत्त्व छैन, प्रचार हुने, त्यसको उत्पादन हुनेमा कमी हुन सक्छ, तर त्यसको महत्त्व कम हुँदैन।
यहाँ स्वयं पनि एउटा सङ्घर्षको बाटोमा निस्कनुभयो। खास गरी नेपालमा जनयुद्धले नेपाली समाजमा संस्कृतिको क्षेत्रमा पुर्याएको योगदान र परिवर्तन के हो जस्तो लाग्छ?
संस्कृतिको क्षेत्रमा भएको परिवर्तन के हो भने मान्छेहरूमा एउटा ठुलो चेतना जागरण भयो, मान्छेहरूमा चाहिँ एउटा आत्मबल बढ्यो, हामीले जे पनि काम गर्न सक्छौँ भन्ने हिम्मत एउटा बढ्यो। मान्छेहरूले सामूहिकताको निम्ति त्याग तपस्या बलिदान गर्न पनि मान्छेहरू अगाडि बढे र मान्छेहरूले सम्भाव्यता, जहिले पनि सम्भाव्यता खोज्न सक्ने परिस्थिति बन्यो र मान्छेहरू कहिले पनि चाहिँ निराशा होइन कि मान्छेहरूमा एउटा आशावाद सधैँभरि जगाइदिने परिस्थिति बन्यो र मान्छेको महत्त्व कति छ भन्ने कुरा चाहिँ स्वयं मान्छेले त्यो महत्त्वलाई बुझ्यो। यो चाहिँ पछिल्लो चरणमा जनयुद्धले लिएको एउटा मनोवैज्ञानिक र सांस्कृतिक चाहिँ उपलब्धि हो र मान्छेमा भएको योग्यता, क्षमता, मान्छेमा भएको त्याग र मान्छेमा भएको समर्पण र गर्न सकिन्छ र उठ्न सकिन्छ, बदल्न सकिन्छ, आँट्नुपर्छ, बलिदान गर्न पनि तयार हुनुपर्छ, यसले चाहिँ मान्छेलाई नयाँ ऊर्जा दिन्छ भन्ने खालको जो एउटा संस्कृति, एउटा सोच डेभलप हो, त्यो पछिल्लो चरणको एउटा चाहिँ इम्पोर्टेन्ट सोच हो भन्ने मलाई लाग्छ।
कला, साहित्य र सङ्गीतले खास गरी गीत सङ्गीतलाई धेरैजसो मनोरञ्जनको रूपमा मात्रै आत्मसात गर्ने हामी धेरै प्रचलन पाउने गर्छौँ। राष्ट्र निर्माणमा र आधुनिक नेपाल निर्माणमा गीत सङ्गीतको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ?
स्वाभाविक रूपले चाहिँ मनोरञ्जनको पार्ट त अब गीत सङ्गीतमा हुन्छ। जनवादी गीत सङ्गीतको पनि एउटा प्याटर्न चाहिँ मनोरञ्जन हुन्छ, तर पछिल्लो चरणमा जनवादी गीत सङ्गीतको जसरी विचारसँगै विकास भएर आयो, त्यसले चाहिँ उद्देश्यमूलक र परिवर्तनमूलक गीतहरूको त्यसले चाहिँ नयाँ प्याटर्नको त्यसले आविष्कार गर्यो भन्ने मलाई लाग्छ। अब नेपालको भावी भविष्यको निम्ति हामी जुन बाटोमा नेपालको राजनीति र नेपालको समाज जाँदैछ त्यसको निम्ति जनवादी गीत सङ्गीतको निर्माण अझै रोकिनुहुन्न, किनकि अझै पनि अन्याय अत्याचार, अझै पनि चाहिँ विभेदहरू बाँकी छ। त्यो विभेदहरूलाई गीतहरूले अभिव्यक्त गर्छ, साहित्यले अभिव्यक्त गर्नुपर्छ, त्यो आवश्यकता छ। र त्यसै गरेर आदिवासी जनजाति, महिला, मुस्लिमहरू, दलितहरूको जो साहित्य सङ्गीत छ त्यसलाई अझ हामीले आधुनिक नेपालको निम्ति समावेशी जो संस्कृति छ त्यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ। र जुन देशमा संस्कृति, साहित्य, कला चाहिँ कमजोर छ त्यो देश जति ठुलो डेभलप भए पनि त्यो देश विकसित मानिन्न। त्यसकारण नेपालमा जो बहुभाषिक बहुसांस्कृतिक मुलुक हो र विविध कला संस्कृतिले हामी अत्यन्त धनी छौँ, त्यसलाई अझ प्रमोट गरेर हरेक भाषा र साहित्यिक भाषाका साहित्य संस्कृतिलाई एउटा राष्ट्रिय भाषाको सांस्कृतिक उत्थान गर्ने हो भने यो नेपाल चाहिँ हामी एउटा संस्कृतिको विविधताको एउटा ठुलो फुलबारीको रूपमा छ, जुन हाम्रो नेपालको निम्ति गौरव र नेपालको सभ्यता पनि हो। त्यसकारण राजनीतिक परिवर्तन र आर्थिक परिवर्तन सँगसँगै हामीले यो हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने कुरा पनि त्यत्तिकै महत्त्व हो र त्यसले मात्र चाहिँ नेपालको त्यसले नेपाललाई सभ्यतामा, नयाँ सभ्यतामा लानको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ।
अन्तिममा जाँदा जाँदै हाम्रा आम दर्शकहरूलाई भन्नुपर्ने र आम सङ्गीतकर्मीहरूलाई भन्नुपर्ने केही कुराहरू बाँकी छन्?
विशेष गरेर अब सङ्गीतमा लागेका साथीहरू, विशेष गरेर जनवादी गीत सङ्गीतमा लागेका साथीहरूलाई कहीँ निराशा पनि हुनसक्छ, तर पनि यो हाम्रो चाहिँ निरन्तर एउटा प्रयत्न हो। हामी कुनै फाइदा र बेफाइदाको निम्ति हामी जनवादी गीत सङ्गीतमा लागेका होइनौँ। यो हाम्रो उद्देश्य हो र हाम्रो रुचि हो। अझै हामीले गीत सङ्गीत साहित्यलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ र जबसम्म चाहिँ वर्ग रहन्छ र वर्ग सङ्घर्ष पनि अनिवार्य रूपले रहन्छ र हाम्रो आन्दोलन, हाम्रो गीत सङ्गीतको आन्दोलन पनि निरन्तर रहन्छ। यो हाम्रो सिर्जना हो। यसले हामीलाई चाहिँ अझ बढी चाहिँ स्पातिलो, अझ बढी फुर्तिलो बनाउँछ। त्यस कारण यसमा निरन्तर लागिरहनको निम्ति म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
बोटी दाइले डुङ्गा नै खियाउँछ, जलहारी भइले माछा नै समाउँछ। हे बोटे दाइले डुङ्गा नै खियाउँछ, जलहारी भइले माछा नै समाउँछ। नदीको प्रवाहमा जीवनको आशा जगाउँछ, नदीको प्रवाहमा जीवनको आशा जगाउँछ। मेरो देश हाम्रो देश हामी सबैको देश, मेरो देश हाम्रो देश हामी सबैको देश।
दर्शकवृन्द, सजिलो छैन जीवनको यात्रामा देशप्रति राष्ट्रप्रति समर्पित बन्न। हामी सधैँभरि यसरी राष्ट्रप्रति समर्पित हुने, देशप्रति समर्पित हुने, आफ्ना आवाजहरू मार्फत, आफ्ना स्वरहरू मार्फत योगदान पुर्याउने स्रष्टाहरूसँग विशेष कुराकानी गर्ने गर्दछौँ। उहाँहरूको व्यक्तित्वबारे चर्चा गर्छौँ, नेपालको गीत सङ्गीतको बारेमा एक आपसमा बसेर भलाकुसारी गर्ने गर्दछौँ। आजको कार्यक्रमको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल बिदा चाहन्छु। नमस्ते, शुभ पल।